यो खुट्टी गाडीदेखि चाहिँ सबैजनालाई तातो लागेछ हो। अन्त मैले विशेष मेरो आफ्नै अनुभव चाहिँ के हो भन्नुहुन्छ भने, म 2005मा भूमिगत भएँ। भूमिगत हुँदाखेरि हाम्रो हिँड्ने बाटोहरू यही हो। औँसीको रात होस्, पूर्णेको रात होस्, यही जङ्गल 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 हामी हिँड्थ्यौँ। अनि यो जुन ढिप देख्नुहुँदैछ सबैले याद गर्नुहोस् है, यो ढिप चाहिँ एक्सटेन्सन भएर ऊ यो पर खोलासम्म अग्लो थियो। यो चाहिँ माथि होम्स ग्राउन्ड जत्रो जग्गा थियो यहाँनिर, सबैलाई थाहा छ कि छैन? यहाँ माथि चाहिँ खाजा खाने ठाउँ थियो एउटा। मान्छेहरू चाहिँ डराएर राति हुँदै यता आउँदैन थिए, अनि हामी चाहिँ रातभरि यहाँ सुत्थ्यौँ, मान्छे आउँदैन थियो। अब सोच्नुहोस्, यो माथि होम्स ग्राउन्डको दुई भाग जत्रो जग्गा चाहिँ यो एउटा प्लेटफर्म थियो। त्यो प्लेटफर्म चाहिँ आज हेर्नुहोस्, हामी लगभग 30 फुट मुनि खोलामा आइपुग्यो। यहाँ याद गर्नुहोस् है, हेरिराख्नुहोस् तपाईँहरूले। यो माथि थियो, यो एउटा प्लेटफर्म थियो, खोला चाहिँ ऊ पर किनारामा थियो, यसो अलिकति ओह्रालो भएर जान्थ्यो। 2005 7 8 को कुरा होला है, म 5मा अन्डरग्राउन्ड भएको, 7 8 9मा 9सम्म म अन्डरग्राउन्डै थिएँ होइन।
खेल्ने केटाहरू
भनेपछि सोच्नुहोस् त, एक दिनमा 150 गाडी चाहिँ रेलीबाट मेटेरियल उठ्छ प्रत्येक दिन।
सरलाई लिएर आउनु जाउँ न।
अनि प्रत्येक दिन कहिलेदेखि निस्किएको उठेको त भन्नुहुन्छ भने 1980देखि। बिचमा यसमा मेसिनीकरण भयो, अझै धेरै उठायो। अनि आज 2000 आउँदाखेरि, 2024 आउँदाखेरि चाहिँ सोच्नुहोस्, हाम्रो यो यत्रो जग्गा चाहिँ तलको खाडल पुग्नुको लागि यहाँबाट लगियो। तपाईँले 400 गजको जुन फाँट देख्नुभयो, त्यो फाँटको बिचमा चाहिँ एउटा आइल्यान्ड माउन्टेन थियो, सानो हो, सानो अग्लो माउन्टेन थियो। त्यो माउन्टेन चाहिँ कत्रो थियो भन्नुहुन्छ भने चाहिँ ग्राउन्ड लेभलबाट लगभग 15-20 फुट अग्लो थियो। अहिले अल टोटल हिसाब गर्दाखेरि चाहिँ लगभग 60 फुट डेप्थ गएछ भने त्यो वेयर is that mountain? त्यो आइल्यान्ड माउन्टेन कता गयो त भन्दा रेलीमा लोड भएर बजार पुग्यो, अरू अरू जग्गा पुग्यो। अब यहाँ कोइरी खनेर यहाँ कोइरी खन्नुको लागि रोक्नु होइन, यसको लागि त ज्यानको बाजी लगाउनु तयारी बस्नुपर्छ हामी। यहाँ जुन कोइरीको टेन्डर पास भयो, यसको लागि यो रोक्ने कुरै होइन। रेली तलको पनि कोइरी रोक्नुपर्छ नि, त्यो कोइरी रोक्यो भने मात्रै यहाँदेखि रोकिन्छ। अब यो खोलादेखि पारिपट्टि लोलेपट्टि चाहिँ खन्ने, यतापट्टि नखन्ने, त्यो अर्थै भएन। त्यहाँ खने पनि जाने त यही हो, खोलाको दाहिनेपट्टि खने पनि देब्रेपट्टि खने पनि जाने त के हो, यही जग्गा हो। अब यतापट्टिको जग्गा चाहिँ अलिकति रक छ यसमा, त्यो भत्किहाल्ने छ, तर भत्किएको दिन एकैचोटि तल आउँछ फेरि। यो चाहिँ बिस्तारै बिस्तारै झर्दैछ, त्यो चाहिँ एकै दिन आउँछ है, बुझ्नुभयो नि। त्यस कारणले गर्दा मानसिक रूपमा तपाईँहरू तयारी गर्नुहोस्। यो लामो सङ्घर्ष हो, यो कुनै उयोसँग होइन, कन्ट्र्याक्टरसँग पनि होइन, विधायकसँग पनि होइन। यो टेन्डर दिने, यहाँ टेन्डर निकाल्ने सरकारको हो, बङ्गाल सरकार हो, बङ्गाल सरकारसँग हो हाम्रो यो टेन्डर क्यान्सल गर, अनि हाम्रो जति ड्यामेज भएको छ तैँले खोला खनेर यसको क्षतिपूर्ति दे हामीलाई, कि हाम्रो अर्को जग्गामा सार्दे। अनि कसैले कसैलाई फकाउला हो, यहाँ धेरै हुन्छ त्यो गोर्खाल्यान्ड आन्दोलनमा बिचमा हुन्छ नि त्यो नेगोसिएट गर्ने, कलकत्ताको मिटिङमा जाने, मिटिङमा पुर्याउने, चिठी लेख्ने, जस्तै यहाँ पनि हुन्छ फेरि। यो पनि सानोतिनो गोर्खाल्यान्ड आन्दोलनै हो है। 2007देखि 2017सम्म गोर्खाल्यान्ड आन्दोलनमा हाम्रो कतिजना मर्यौँ, 17-18 जना मर्यौँ होला, शहीद भए। 2019-20 को स्यान्ड माइनिङ रिलेटेड कन्फ्लिक्टमा 193 जना मान्छे मर्यो। एक वर्षमा 193 जना मर्यो। 2007देखि 17, 10 वर्षमा हामी 17-18 जना मर्यौँ भने कुन चाहिँ ठुलो लडाइँ हो सोच्नुहोस्। अनि त्यो 193 जनामा चाहिँ आइपिएस अफसरहरू पनि, जसलाई ट्रकले कुच्याएर मारिदिएको थियो, आइपिएस अफसरहरू पनि थियो। यो सानो लडाइँ होइन, यो सानो सङ्घर्ष होइन। अनि यसलाई सबैजनाले मानसिक रूपमा तयारी हुनुहोस्। यो लामो सङ्घर्ष हो, हतार लिनु भएन।